मेरो नाम कुमार सिंह गोले, म यस जीवन ज्योति आधारभूत विद्यालय हेटौँडा 19 लेखपानीको प्रह। हाम्रो विद्यालय चाहिँ नगरपालिकाभित्रकै विद्यालय भए पनि यहाँ चाहिँ सबैतिरबाट चाहिँ पिछडिएको अवस्था थियो। योभन्दा एक साल अगाडि चाहिँ म्याडमहरू, सरहरू, सानाहाट नेपालको सर अनि हाम्रो मन्जु म्याम, अनि त्यसपछि हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्रबाट सीता म्याम, अनि हाम्रो अध्यक्षज्यू सामुदायिक प्रहरी सेवा केन्द्रको चाहिँ सर सबैजना आउनुभएको थियो। त्यस पछाडि चाहिँ हाम्रो विद्यालयमा चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ 5-5 हजार लिटर जाने दुईवटा ड्रम, त्यो पानीले गर्दा चाहिँ हामीलाई के सहयोग भएको छ भने बर्खाको पानी हामी त्यसलाई चाहिँ सङ्कलन गर्छौँ। हाम्रो टोइलेटमा पानी छैन, कति गाह्रो हुन्छ। यसको गन्धले गर्दाखेरि गाउँमा मान्छे बस्न नहुनेसम्म थियो। त्यो पानीको अवस्था चाहिँ आकाशको पानी हामीले जम्मा पारेर त्यो पानीले माथि त्यो सेफ्टी ट्याङ्की माथि चाहिँ तानेर चाहिँ हामीले पानीको व्यवस्थापन गर्न चाहिँ सजिलो भएको छौँ। त्यस पछाडि हाम्रो चाहिँ हेटौँडा चाहिँ प्रदेश कार्यालय हेटौँडाबाट चाहिँ हामीलाई अहिले चाहिँ कम्पाउन्ड वाल 8 लाखको परेको छ। 8 लाखको काम चाहिँ यहाँ चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ, काम भइरहेको छ। काम हुँदै गर्दाखेरि हामीले चाहिँ मूल गेट बनाउनु र विद्यालयदेखि पूर्वपट्टि 15 मिटर चाहिँ घेराबारको काम पनि अपुरो भयो। त्यसको लागि चाहिँ सम्बन्धित निकायबाट चाहिँ भयो भने अझ राम्रो हुन्छ, किनकि हाम्रो यहाँ बच्चाहरू भइरहँदाखेरि, यहाँ बच्चाहरू चाहिँ पढिरहँदाखेरि कतिखेर के घटना घट्ला, किनकि विद्यालयको भौगोलिक नै त्यस्तो छ। यहाँबाट चाहिँ तपाईँको दक्षिणतर्फ पुरै भिरालो ठाउँ थियो, अहिले चाहिँ यो कम्पाउन्डको काम भइरहेछ। यो चाहिँ धेरै खुसीको कुरा हो। यहाँ सबैजनाको जति जहाँबाट जति सहयोग गरेर यहाँसम्म आएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अब यहाँको बच्चाहरू अलिकति आर्थिक अवस्था कमजोर भएको बच्चाहरू, भोको पेटमा स्कुल आउने बच्चाहरू पढ्ने ठाउँ हो, नगरभित्रकै हो। अब मैले यो कुरा भन्दा कसैलाई समस्या पर्ला, तर रियालिटी कुरा त्यही हो कि यहाँको बच्चाहरू भोको आउँछ। म चाहिँ के चाहन्छु भने मेरो विद्यालयको पढाइ राम्रो हुनको लागि चाहिँ अब यो भौतिकको चाहिँ कम्पाउन्डको कामको लागि पनि केही सहयोग, प्लस अब मेरो यहाँ जम्मा 41 जना, इमिसमा 40 जना छ, पछि एकजना थपेपछि 41 जना विद्यार्थीहरू छ। त्यो विद्यार्थीहरू भोकै विद्यालय आउँछन् अनि त्यो भोको पेटमा बच्चालाई चाहिँ हामीले कसरी राम्रो क्लास गर्न सक्छौँ। म चाहिँ के चाहन्छु, नेपाल सरकारबाट रु 15 आउँछ, यहाँसम्म आउँदाखेरि ढुवानीको भाडा 1200-1500 रुपियाँ लिन्छ, त्यो पैसाले अपुग हुन्छ। कोही समाजसेवी दयालु हुनुहुन्छ भने उहाँहरूले चाहिँ मेरो विद्यालयमा हरेक महिना 3 बोरा चामलको व्यवस्था मात्र गरिदिनु भए मेरो विद्यालयको पढाइ अति राम्रो हुन्छ, किनकि बच्चाहरूले अगाउनु पारेर पढाएको कति मजा हुन्छ। मेरो चाहिँ आग्रह थियो। प्लस अब जाडो महिना छ, बच्चाहरू कतिजनाको ड्रेस छैन, अब न्यानो कपडाको त्यत्तिकै त्यस्तै अभाव छ। सम्भव भयो भने 41 जना बच्चाको लागि केही स्वेटरहरू, न्यानो कपडाको व्यवस्था गरिदिनु भयो भने मेरो विद्यालयको चाहिँ पढाइ कति राम्रो हुन्थ्यो, किनकि बच्चाहरू भोको पेट पनि भएन, न्यानो कपडा पनि लाग्यो, पढाइ अति राम्रो हुन्थ्यो। मेरो यही नै हो।
बालमैत्री घोषणा भइसकेको छ यो वडा। बालमैत्री घोषणा भएसँगै केही नयाँ कदमहरू पनि चाल्नु भएको छ वडाले अथवा के छ?
बालमैत्री घोषणा भइसकेपछि अब विद्यालयलाई जे होस् पहिलाभन्दा केही चाहिँ भएको छ, पहिलाभन्दा केही भएको छ भनौँ न। पहिला कम्पाउन्ड थिएन, अहिले कम्पाउन्ड पनि भएको छ। प्लस अब बालमैत्रीमा विद्यालयले गर्नुपर्ने सूचकहरूको लागि हामी आफ्नो तर्फबाट चाहिँ लागि परेका छौँ। त्यसपछि बालमैत्री चाहिँ घोषणा भयो होइन, कार्यान्वयनको पक्षमा धेरै पछाडि छ। त्यो तपाईँको कति कुरा कागजमा मात्र छ, त्यसलाई चाहिँ कार्यान्वयनमा आओस्, त्यसलाई संस्थागत गर्दै चाहिँ जानुपर्छ भन्ने म मान्यताको, किनकि त्यही बच्चा भविष्यको चाहिँ देशको कर्णधार हुन् भने त्यो बच्चालाई अहिले जग हो उनीहरूलाई होइन। जुन बालमैत्री भए पश्चात पहिलाभन्दा केही परिवर्तन भएको छ, तर हुनुपर्ने चाहिँ भएको छैन। अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको पछिल्लो चरणमा आएर वडाबाट पनि सहयोग भएको छ, वडाबाट हाम्रो नवराज दाईबाट पनि सहयोग भएको छ। किनभने यहाँ एमजिएमएल भन्ने मकवानपुर जिल्लाको हेटौँडा नगरपालिकामा 3टा विद्यालयमा सञ्चालन छ। त्यो क्रममा चाहिँ एमजिएमएल कक्षा सञ्चालन गर्दा विद्यालयमा चाहिँ पढाइ चाहिँ बच्चाहरूमा चाहिँ अलिकति पहिलाभन्दा व्यवहारिक सिपमा धेरै अगाडि भएको छ। त्यसको लागि पहलको क्रममा चाहिँ हाम्रो वडा अध्यक्ष नरनाथ सुवेदीजीबाट ठुलो सहयोग भएको छ। किनकि त्यो एमजिएमएलले चाहिँ नेपाल सरकारको चाहिँ जुन चाहिँ सहयोग गर्नुपर्ने उहाँको स्थानीय निकाय वडाबाट गर्नुपर्ने सहयोगमा उहाँको धेरै ठुलो हात छ। यहाँ चाहिँ एमजिएमएल कक्षाको लागि चाहिँ यहाँ चाहिँ बजेट 1 लाख रुपियाँ पोहोर पनि यसपालि पनि उ गर्नुभएको छ। त्यसले गर्दा विद्यालयको चाहिँ एमजिएमएल कक्षामा चाहिँ व्यवस्थापन, कक्षा व्यवस्थापनको लागि सरल सहयोग भएको छ। त्यसको लागि हाम्रो वडा अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै पहलमा चाहिँ भएको, उहाँले नचाहनु भएको भए त्यो हुन्थेन।
ठुलो समस्या अर्को पानीकै हो। नाम चाहिँ लेखपानी हो, हेटौँडा 19 लेखपानी हो नाम, तर लेखपानी हो, यहाँ पानी छैन। तपाईँको हाम्रो बच्चाको शौचालयको लागि आकाशको पानी जम्मा गर्छौँ। हाम्रो मेयर साहबबाट चाहिँ दुईवटा ड्रम उपलब्ध भएको छ, त्यो ड्रममा पानी जम्मा पार्छौँ। कसैले पानीको लागि, खानेपानीको लागि त्यो भयो भने त्यो राम्रो। प्लस बच्चाहरूलाई भनेको भने यहाँ आर्थिक अवस्था कमजोर भएको बच्चाहरू पढ्न आउने ठाउँ भएकोले गर्दा यहाँ बच्चाहरूलाई मसलन्द कापी कलम होइन, पेन्सिल इरेजरहरू त्यस्तोको व्यवस्थापन होइन, बच्चाहरूले किन्न सक्ने अवस्था छैन। त्यति म्यानेजमेन्ट गर्ने कोही निकाय भयो भने, अब संस्था भयो भने उहाँहरूलाई चाहिँ मेरो चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।